हेलो हेलो दर्शक नमस्ते। अनि जोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई आज चाहिँ शुक्रबारको दिन मलाई बाबाले लिन आउनु भइसकेको छ।
नारायण भट्टराई, सन्तोष भट्टराई 100 रुपियाँ।
खाली खुट्टा यो चिसोमा, यसैमाथि यहाँ कटवास पनि बहुत झरेको रहेछ। खुट्टा त ढोड्कै बनाइदियो क्या यार। खाने ठाउँ चाहिँ यता रहेछ है। बाह्र खामै बाह्र। कर्ण मगर, KARNA Karna, MAGAR Magar.
ल सब्सक्राइब भयो है एउटा।
ल धन्यवाद नानु, धन्यवाद भाइ। हेलो हेलो दर्शक नमस्ते। अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। बिहानको खाना खाइवरी घरबाट निक्लिसकेको छु। तल स्कुलमा कार्यक्रम छ अनि त्यसपछि यता बिहा खान पनि जानु छ। घाम पनि मस्त मस्त पाराले लगाइरहेको छ। अब यहाँबाट निक्लिन्छु। अगाडि के के हुन्छ, कसो कसो हुन्छ, आज दिनभरिको भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने छु। त्यो सदा चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। हैट बल्ल यो डाँडामा आउँदै गर्दा मस्त मस्त न्यानो भयो गाँठे। गाउँमा त घाम लागिसकेको छ, तर हाम्रो घरतिर अलिकति रिप्यान पनि छ, अलि ढिलो घाम भेट्छ नि त, त्यही भएर जाडो जाडो भइरहेको थियो। यहाँ आउँदै गर्दा त मस्त मस्त पारिलो घाममा न्यानो भयो गाँठे। चिसो समयमा घरबाट हिँड्ने बेलामा टन्न पानी खाएर हिँडेको, अलिकति शरीरलाई गोरुङ्गो गोरुङ्गो बनाउँदै गयो के। त्यही भएर यो डाँडामा यसो मस्त मस्त घाम पनि, तातो घाम पनि खानु पर्यो, एकछिन भिडियो गराए जस्तो पनि हुने र शरीरलाई पनि हल्का गरेर निक्लिनु पर्यो भनेर म यहाँ डाँडामा रोकेको छु। हुन त अलिकति ढिलो ढिलो भइसकेको छ, किन भन्दा बिहानको खानपिन पनि गर्नु पर्यो, बिहानको हल्का फुल्का घाँसपात पनि गर्नै पर्यो, सबैतिर भ्याउनु पर्ने छ नि त। खैर केही छैन, त्यही 15-20 मिनटको बाटो हो, मजाले पुगिहालिन्छ। केही गर्छु समाजको लागि, गाउँ समाजको लागि भनेर अब चाहिँ हिम्मत गरिसकेपछि गाउँ समाजको सेवा पनि गर्नै पर्यो, घर परिवारको घर धन्दा पनि गर्नै पर्यो। यिनी विविध जिम्मेवारी छन्, त्यसलाई कम्बाइन गरेर चलाउनु परिरहेको छ। ल एकैछिन आराम पनि भयो, शरीरलाई पनि हल्का गरियो। आज यसो बाटोको पनि भिडियो बनाउनु पर्यो भनेर बिहान जोस त चलेको थियो, तर पनि बाटो लामो छ, यहाँबाट त्यहाँ जाउँ, त्यहाँबाट उहाँ तानसिन गएर आउनु जाने चाहिँ अलिकति ब्याट्रीले पनि नथेक्ला, फेरि यो गाउँघरको बाटो खासै स्ट्रङ कन्टेन्ट पनि हुँदैन। त्यही भएर मैले आज यो बाटोको भिडियो बनाउने प्लान क्यान्सल गरेँ। त्यही हो, अब चाहिँ यहाँबाट म निक्लिनु पर्ने हुन्छ। सो किप वाचिङ है त।
भट्टराई, एकनारायण भट्टराई, सन्तोष भट्टराई, गजतुलसा पाण्डे, नाति गोविन्द।
सानी विद्यार्थी बहिनी। यसै गरी मन्तव्यकै क्रमलाई जोड्ने क्रममा।
ल यो विद्यालयको वार्षिक उत्सव तथा अभिभावक दिवस भनौँ न कार्यक्रम औपचारिक रूपले समापन भइसकेको छ। अलिअलि नाचगान पनि गरिहालियो। यस्तो छ है यहाँ चाहिँ आज देख्न सक्नुहुन्छ। अझै यता तानसिनतिर जाने भनेको बिहा खान, अब के हुन्छ कसो हुन्छ। आज उपहार पाइयो है, ढाका टोपी टक्क लगाएर कस्तो छ के छ। अब यहाँबाट एकैछिनमा बिदाबादी भएर निक्लिनुपर्छ, उता बिहा खान पनि जानुपर्ने छ तानसिन। अब समयले नेटो काटिसकेको छ, उता जान्छु कि जाँदिनँ त्यो चाहिँ भिडियो हेर्दै जानु होला है त। स्कुलको कार्यक्रम सकाएर अहिले म कालीगण्डकी करिडोरको छेर्लुङ अर्तुङ्गा रानीमहल खण्डमा छु। बिस्तारै घाम पनि बुढिसकेको छ, अघि नै पनि भनिहालेँ, यहीँ देख्न सक्नुहुन्छ है। बिस्तारै सास पर्दै गएको छ। बिहा खान जान भनेको थिएँ नि त बिहानै मैले, अनि त्यहाँ माथि तानसिन जानुपर्ने छ यताबाट, नभए त सर्टकट यता गाउँ निक्लिनुहुन्थ्यो। म यताबाट रानीघाट हुँदै रानीमहल हुँदै तानसिनतिर जानुपर्ने छ। भान्जाहरूले पर्खिरहनु भएको छ अरे, त्यही हो है त ल कुराकानी। अब त्यहाँ कार्यक्रममा बसेको हल्का फुल्का अलिअलि त भिडियो बनाएँ, खासै भिडियो गराउनु कुरो पनि भएन होइन। अतिथि बनेर डुम्म परेर बस्दाखेरि हेलो हेलो भन्ने कुरा पनि भएन है। त्यही हो, एकछिन बसियो, कार्यक्रम सकाइयो, नाचगान पनि गरियो हल्का फुल्का, अनि त्यहाँबाट निक्लिसकेको छु। अहिले म यहाँ करिडोरको मेन सडक खण्डमा आएको छु। यो जाडो मौसममा बाइकमा हिँड्नु पनि पापै हुन्छ क्या, यो हाइवेमा अलि स्पिड पनि हुन्छ, चिसो सबै कुरा मिल्दाखेरि यहाँ अलिकति मेरो शरीर चाहिँ गुरुङ्गो भयो जस्तो महसुस भयो। त्यही भएर अहिले म ट्याक्क लाएर यहाँ रोकेर शरीरलाई हल्का गराइसकेको छु। अब चाहिँ तुफान जानुपर्ने हुन्छ उता बाटोतिर, यसो फेरि शरीर हल्का गराउनु पर्यो। केही कुराहरू देख्यो भने तपाईँहरूलाई भिडियो बनाएर अवश्य ल्याउने नै छु। सर र रानीमहल हुँदै तानसिन निक्लिनु पर्ने हुन्छ। म ऊ माथि माथि डाँडा डाँडामा मात्रै रहेछ घाम, ऊ आलमदेवी माथिर होइन, आलमदेवी थानतिर छोटो दिन छ, जाडो दिन छ। यहाँ गहिरामा घाम बुढेपछि अँधेरो भइहाल्छ। सो अब चिसो पनि हुन्छ, तुफान म निक्लिनु पर्ने हुन्छ, उतै गएर भेटौँला है त। ल म छेर्लुङबाट बिहा खाने ठाउँमा आइसकेको छु, तानसिन पतासाँडा है, कैलाशनगर श्रीनगर होटलमा हो बिहा खाना आएको भदैको। अब भित्र चाहिँ एकदम बाजा रन्किरहेको छ, गइदिउँ न भित्र। यस्तो रहेछ है बिहा खाने ठाउँ, अलि ढिलो आइयो त हौ। आमामा। ल होटलभित्र छिरिसकियो है, ट्याक्क पहिला खानासाना खाइदिनुपर्छ, त्यसपछि नाचगान गर्नुपर्छ। ल एकदम बाजा बजिरहेको छ। ल टक्क लाएर म यता गइहाल्छु है त पहिला। ओ हाम्रो गाउँले त यता आइछन्। हो र, ल भिडियोमा भिडियो। ल ल म ट्याक्क यहाँ छु। यता रमाइलो है एकदम, यता रहेछ है बा, देख्न सक्नुहुन्छ। यता यता बाजा झम्क्यो है, यता रहेछ खानेकुरा। ल यो लिगम बाह्र खाइदिउँ, बाह्र बाह्र खाऊँ है बाह्र। यी मकै पनि रहेछ हौ, के जाडो के छ तेरि। मकै पनि भयो ट्याक्क लगाएर। यो ससेस चाहिएन आमामा, यो फेभरेट पनि रहेछ है। ल तर जाडो भयो डह्रो, यो धेरै खाने भने फेरि उता भात खान सकिन्न। बोलाएको बाबु ल के क्यान्टिन हो बाबु? ओ ल अँ यार म छेर्लुङ गएको थिएँ कि कार्यक्रम थियो, त्यही भएर। कर्ण मगर, कर्ण मगर बाबु, कर्ण मगर, KARNA Karna, MAGAR Magar.
ल सब्सक्राइब भयो है एउटा।
ल धन्यवाद नानु, धन्यवाद भाइ। ओए यो के यो हो के सही भनेको टोपा कर्ण मगर, स्कुटीवाला, स्कुटीवाला होइन त्यो होइन, स्कुटीवाला 8848 हान्नु न, कान्छा हो कि खाइसक्नु भएको?
त्यो बल्ल हो। हामी भान्से जो त यहाँ
पहिला खाइदिन्छु भनेर।
बियर सियर खानु गरेको त।
मैले त केही खाँदैन कान्छा। जिउ जिउ अँ त्यही हो। ल ल हो ए ल एकजना चाहिँ भाइले सब्सक्राइब गरिदिनु भयो है। अहिले म श्रीनगर होटलमा छु है, भदै बाबुको बिहा खान आएको, उता छेर्लुङ गएको थिएँ नि त, कार्यक्रम थियो, त्यही भएर अलिकति ढिलो भयो मलाई। टट्ट लारी यहाँ सामान ल्याइसकेको छु, यो अँधेरो अँधेरो आएको होला, यहाँ लाइटिङ नमिलेको भएर जे जस्तो भएन। अब ट्याक्क लारी यो स्न्याक हानिदिनुपर्छ, अनि त्यसपछि फेरि उता खाना गर्नुपर्छ। कान्छा कतिचोटि थप्नु भएको र बोही आउनु भएन, बोही आउनु। ल नमस्कार है, नमस्कार नमस्कार। दाइहरू यतै छ। दाइ नमस्कार नमस्कार, ढोक गऱ्यो। अँ ल सबै यतै हुनु रहेछ, भर्खर हो। अँ ए हो
अनि सट्ट खाना पनि है।
ल ल अलि उज्यालोमा बसेर खाऊँ भनेर के। ठिक छ ठिक ठिक छ, यहीँ हानिदिउँ न त। भिडियो क्वालिटी आउनु कि यो अँधेरो रह्यो। ल मैले यहाँ स्न्याक लिएर आइसकेको छु है, पहिला यो खानुपर्छ अनि त्यसपछि बल्ल खाना खाने हो। टक्कै यो यम्मी यम्मी छ, अलिक पिरो रहेछ, कम्ता सुकेर आएँ म। ल अब एकछिन यता खानु पऱ्यो, खाँदाखेरि धेरै बोल्नुहुन्न, पहिला यो स्न्याक खाएर सकौँ, अनि खाना पनि खानुपर्छ, त्यसपछि नाचगान यताउति के के हुन्छ, त्यसपछि बल्ल घरतिर जानुपर्ने हुन्छ है त। ल त्यो अब एकैछिन आनन्दले खानु पऱ्यो। अहिले म यहाँ बिहा खान आइसकेको छु, तानसेन कैलाश नगर श्रीनगर होटलमा है। ल यति सामान हालिहालेँ, यता चाहिँ यो बोकाको रहेछ, बोका अब मलाई चल्दैन, यति हालेँ है त। ल है मस्त मस्त यहाँ भात लिएर आउँदैछ है मलाई, एक्सक्युज मी। ल कता किन यहीँ बसौँ न। ल सामान लिएर आइहालेँ, सामान आयो सामान। ल खाना लिएर आएर आइसकेको छु मैले होइन, अघि नै स्न्याक हेभी नै हानियो, त्यही भएर खाना अलिक कम छ है त। ल खाइदिइहालौँ है, खाइदिइहालौँ। अब यहाँ मान्छेहरू टन्न हुनुहुन्छ, सबै आफ्नो तालमा हुनुहुन्छ, खाइरहनु भएको छ है, आफन्तीहरू सबै है। यहाँ बोल्दै खाँदै गर्दा पनि डिस्टर्ब हुन्छ है। त्यो अब टक्क लगाएर यहाँ खाना ल्याइसकेको छु, गफ गर्दै सबैसँग चाहिँ खाना खानुपर्ने हुन्छ। अब म यहाँ भिडियोमा बोलेको बोलै गर्ने, अनि यता कुरा गर्न चाहिँ अलिकति अड भयो, त्यही भएर ट्याक्क लगाएर पहिला खान्छु है त। यहाँ आएर बिहा पनि खाइयो, अँध्यारो भइसक्यो, यो झिक्कै भइसकेको छ। अब चिसो पनि मस्त मस्त बढिरहेको छ, के गर्नु। ल यो चिसोमा थिरोटोमा सुइँ गर्दै मस्त खाइयो। अब यो चिसोमा रन्केर घर जानुपर्ने हुन्छ। ए आमा हो, शीत त यता पनि लपक्कै छ हो गाँठे, जता गए पनि शीतै शीत। हुन त यो अलिकति एरिया पनि रिप्यान पर्छ, यो एका बिहानै पनि छ। यति बाटो होला क्या। अझ यो भिडियोमा त राम्रोसँग नदेखिने रहेछ कि कति शीत छ भन्ने कुरा खुट्टामा थाहा हुन्छ। यहाँ कम्मर कम्मरै भेटिसकेको छ। हेर है, चिप्लो चिप्लो है, ख्याल गरेर आऊ। उकालै उकालै आज पनि बिहानै हामी दुलादुलै भएर खरबारीतिर आएको छौँ। अस्तिको भिडियो हेर्नुभयो कि भएन, उतातिरको खरबारी गएको थियौँ, आज हामी यतातिरको खरबारी आएको छौँ। ओए बाटो त खरले लपक्कै ढाकिदिएको छ, त्यसैमाथि शीत। बिहानको नास्ता आलु परौठा खाएर आएको, उकालोमा कसो कसो हुँदो रहेछ हौ, दम बन्ड पो खोज्छ त। यस्तो छ यार बाटो ठाडै जाने क्या, जम्मा जम्मी 5-7 मिनट हिँडेको मुटुक त ढक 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 पो गर्छ त हौ। बिहानै अलिकति हेभी नास्ता हानेर पनि हो, दुईवटा आलु परौठा खाइयो। अनि यो ठाडै उकालो छ नि त खरबारी आउनुलाई, त्यसैमाथि शीत, त्यसले गर्दा पनि अलिकति असहज महसुस गराइदियो। दुलै उता तलतिर आउँदैछन्, एकछिन उनलाई पर्खे झैँ पनि हुन्छ, यहाँ धक पनि मार्न पऱ्यो भनेर हो। अब हामी आइसक्यो खरबारी हुने, यो बाइकमा जाने वनतिर पनि सकिसक्यो, यता बाइकमा नजाने वनतिर पनि सकिसक्यो। यता खरबारीतिर पनि आउनु पऱ्यो नि त, आफ्नो खरबारीहरू पनि हेर्नु पऱ्यो भनेर। अस्तिको भिडियो हेर्नुभयो भए माथि माझ खरबारीतिर गएको थियौँ, खरबारी त पुरै वन पल्टेर कण्ठबिजोगै भइसकेको रहेछ। अब यता हामी पारेकुनको खरबारीतिर आइरहेको छौँ। दुलै सुइँती अगाडि गइसके, म पनि बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। उकालो सकियो, अब यहाँ तेर्सै तेर्सै जाने हो। घाम मस्त मस्त लागिरहेको छ। यता पार्कुनतिर के कस्तो छ हेर्नु पऱ्यो। अब बाबुबाजेले कमाएर छोडिदिएको सम्पत्ति है, जहिले वनतिर वनतिर जाँदाखेरि आफ्नै खरबारी नै अलिकति हेला भयो जस्तो भयो। हेला भन्दा पनि यता अलिकति रिपेन पर्छ नि त, शीत हुन्छ। प्राय गरेर खरको लागि मात्रै हो त खरबारी हुने, हामीलाई खर भन्दा पनि स्याउला चाहिने हो, त्यही भएर हामी खरबारीतिर नआएको। अनि अहिले वनतिर पनि नजिक नजिक सबै सकिसकेको छ। यसो आज यसो खरबारीतिर पनि हेरौँ भनेर आएको। दुलैले अगाडि अगाडि मेलो हेर्दै हिँडिरहेको छन्। हिजो छेर्लुङ स्कुलको कार्यक्रममा गएको है, त्यहाँ कार्यक्रममा जाँदाखेरि अतिथि बनेर बस्दाखेरि भिडियो गराउने कुरो पनि भएन, अलिकति शोभा पनि दिँदिनँ होइन, अलिकति ए मा धन्नै लोटेर गएको थिएँ यो भिडियो बनाउनु चक्कर। अनि अलिअलि धेरै थोरै क्लिप त हालेँ, देखिहाल्नुभयो होइन, म गएको थिएँ, एटेन्ड गरेको थिएँ, नाचगान पनि गरियो। अनि त्यहाँबाट बिहा खाना गइहाल्यो, यस्तो चिसो भयो। अनि उहाँ बिहा खानालाई गइहालेँ होइन, तानसेन कैलाशनगर श्रीनगर होटलमा देखिहाल्नुभयो। धेरै थोरै क्लिप त बनाएर ल्याइहालेँ होइन। धेरै बनाउनलाई पनि अब गाउँघरतिरको बिहा भए अब सबैलाई चाहिँ इन्ट्याक्ट गरेर लिएर आउनुहुन्थ्यो। अब त्यहाँ त सबै अलिकति बाहिर बाहिरको पनि हुनुहुन्थ्यो नि त, त्यो अलिकति लाज पनि लाउने, प्लस त्यसैमाथि होटलभित्र ढिलो पनि भइरहेको थियो, आज पनि पऱ्यो। सबै कुराले गर्दाखेरि धेरै भिडियोहरू बनाउनु पाएन, त्यही भएर त्यो भिडियोलाई आज मैले कन्टिन्यू गरिरहेको छु। ल हामी खरबारीमा आइसकेको छौँ घाँस काट्ने ठाउँमा। इनफ्याक्ट उता दुलैले त घाँस काट्नलाई पनि सुरु गरिसकेको छिन्। पहिला झ्यामझुम भारी बनाऊ, भारी पुर्याउँ होइन, किन भन्दा अब यो घाँस काटेको मात्रै पनि कति देखाइरहनु होइन, सधैँभरि देखाइरहेको हुन्छ। अब यहाँ फेरि बेसरी वनमा जस्तो छ्यापछ्याती घाँस पनि हुँदैन नि त खरबारीमा स्याउलाहरू, त्यही भएर एकदम बुटोल्न पर्छ। ल हामीले आजको लागि स्याउलाको भारी पुऱ्याएर बोकेर पनि बाटो तताइसकेको छौँ है त। चिप्लो भनी मेरी आमा हो, चप्पलमा त यो पछाडिको कुर्कुच्चा अगाडि आइसकेको छ यो शीतले चिप्लो भएर है। अनि त्यता घाँस काट्ने ठाउँमा त घाम पनि नलाग्ने, शीत मात्रै, एकदम चिसोले कठाङ्ग्रियो। पछाडि दुलैले घाँसको भारी बोकिरहेको छन्, म त त्यही हो, काट्ने बेलामा सहयोग गर्ने अनि हिँड्ने बेलामा रित्तै हिँड्ने। रित्तै त के भन्नु, यो आफ्नो काम गरिरह होइन, भिडियो सिडियो बनाइरहिएको छ। म सधैँ भन्ने गर्छु, अब यसो हेर्दाखेरि दुलैले भारी बोकेर हिँडिरहने, आफूले चाहिँ भिडियो गराउँदै लन्ठाङ लन्ठाङ गर्दै हिँडिरहने होइन, दुलैलाई श्रम शोषण गराएको जस्तो पनि देखिएको होला। तर यो क्यामेरामा भिडियो गराउने बेलामा म ठ्याक्क उनले काम गरे जस्तो देखिन्छ, अरू बेला काट्ने बेलामा चाहिँ सबै मैले चाहिँ अलि धेरै मिहिनेत परिरहेको हुन्छ। त्यही भएर सधैँ भन्ने गरिरहेको हुन्छु, सेयरिङ is caring जस्तो टाइपले हामीले काम गरिरहेको हुन्छौँ। हेर त, ले ले ले, चप्पल चप्पल त कुर्कुच्चा त पुरा अगाडि गइसकेको छ त। यो ओह्रालोमा यहाँ आउँदै त बरु शीत छैन, किन भन्दा यहाँ घाम लाग्छ। यहाँ अझ यो हिँड्ने बाटोमा घाँस पनि काटिदिनु भएको रहेछ, तर यो चिलाउनेको गेडा हुन्छ कि। तेरि चप्पल त मेरा आमामा, म त चप्पल खोलेर हिँड्छु क्या जान। तिमीले त मोजा लगाऊ क्या, त्यही भएर तिम्रो चिप्ले आएन। चप्पल खोलेर हिँड्नु पऱ्यो यार, चुट्यो भने झ्याउ हुन्छ, तर बिजाउँदो रहेछ। यहाँ चिलाउनेको बुट्टा छ नि त, अब कतिजनालाई थाहा हुन्छ, कतिजनालाई थाहा नहुन पनि सक्छ। चिलाउनेको त्यो गेडाहरू पुरै बाटैभरि छ कि, त्यसले लिरिक्क लर्काइन्छ। खासै यो खाली खुट्टा हिँड्ने आदत छैन, तर के गर्नु, शीत परेर यो चप्पल चिप्लेर हिँड्ने पाइलो सार्नै मिलेन, कुर्कुच्चा त अगाडितिर आइरह। त्यही भएर मैले चप्पल खोलेर हिँडेछु। चिसो पनि बहुत रहेछ, यो बिजाउँदो रहेछ, खैर केही छैन। यो चिप्लो चप्पल लाएर लोट्नुभन्दा अलिअलि बिजाएर केही हुन्न। बच्चामा त रित्तै खुट्टा कति हिँड्ने कति हिँड्ने, र बच्चाकै कुरा गरेर पनि भएन। राम्रोसँग आऊ है, राम्रोसँग आऊ, फेरि भारी बोकेको मान्छे लोटौली। तर त्यो मोजा लाउने भने नचिप्लिँदो रहेछ क्या हो खुट्टो। दुलैले मोजा लाएर आइरहेछिन्, त्यही भएर खुट्टा चिप्लेको छैन। मैले त मोजा लाएन, यो शीतले खुब खुट्टा चिप्ले हो। खुट्टा चिप्ले भन्दा पनि चप्पल चिप्लिन्छ, त्यही भएर मस्त मस्त चप्पल काटेर अगाडि बढिरहेको छु। यहाँसम्म त शीत छैन, यहाँबाट तल लगाएपछि लपक्कै शीत छ। ओट यस्तो बहुत चिसो हुँदो रहेछ खुट्टा, ओहो सकिन्न क्या, सेट लाएर हिँड्नुपर्छ क्या, लास्ट चिठिरायो। ल अब यहाँबाट ओह्रालो, अघि आउँदा पनि त्यो देखाइरहेको थिएँ यो शीत र चिप्लो उकालो। अब यहाँबाट तल लगाएपछि फेरि शीत र चिप्लो ओह्रालो पर्छ। यो भिडियो बनाउँदै हिँड्दाखेरि फेरि चङ्राङ भइयो भने तनाव हुन्छ। सधैँभरि यो घाँस दाउरा गरेको अनि यो बाटोघाटो हिँडेको, त्यो हेर्दा हेर्दा तपाईँहरूलाई दिक्क पनि लागिसक्यो होला। कतिजनाले त हेर्नु पनि हुन्न, स्किप गर्दै हेर्नुहुन्छ। जस जसले फुल वाच गर्नुहुन्छ यो गाउँघरको वन जङ्गल खरबारीहरू गरेको यो बाटो हिँडेको देख्दाखेरि त वाक्कै पनि लागिरह होला। तर के गर्नु, आफ्नो त मेरो कन्टेन्ट नै यही हो। अब कहिले कसो बाहिर कतै गइयो भने भयो अलिअलि गराउने, नभए यही घाँस दाउरा खानपान है यस्तो छ। तर पनि आज यो नयाँ ठाउँमा आएको भएर मैले तपाईँहरूलाई अलिकति भिडियो गराएर देखाउने जमर्को गरिरहेको छु। एउटै ठाउँमा सेम ठाउँमा भयो भने भर्सक रिपिट नहोस् भनेर मैले बनाउँदिनँ। यहाँबाट तपाईँको बाटोको कुरा गर्नुहुन्छ नि, ऊ तल नपुग्नुहुन्छ नि, यो खरबारी खरबारी खरले गर्दा बाटै देखेको छैन, चिप्लो पनि छ, रिस्क लेभल चाहिँ हाई छ। सो अब मैले भिडियो नगरिकन झर्न पर्ने हुन्छ है त। खाली खुट्टा है यो चिसोमा, यसैमाथि यहाँ कटवास पनि बहुत झरेको रहेछ, देख्न सक्नुहुन्छ यहाँ कटवास। आमामामामा खुट्टा त ढोड्कै बनाइदियो क्या यार, छ्या यस्तो खतरा भएको छ। दुलै चाहिँ लन्ठाङ लन्ठाङ गर्दै भारी बोकेर आइरहेको छन् है। उनले भारी बोकेर आउँदा त राम्रै हिँडिरहेको छन्, म यहाँ रित्तै हिँड्दा पनि अलिकति असहज भइरहेछ। किन भन्दा उनले त्यहाँ मोजा लगाएको रहेछन्, त्यही भएर चिप्लो भएको छैन शीतले। म चाहिँ बिना मोजा आएँ, त्यही भएर एकदम शीत परेर है यो खुट्टामा चप्पल चिप्लेपछि कहाँ हिँड्न सकिन्छ त नि यस्तो ओह्रालो। यहाँ नजिकै आइसकेछौँ, यति छ, तर यो पुरै शीतवाला हो कि। पारी पारी त टक टक्दै घाम लागिरहेको छ, यहाँ घाम पनि देखिएन, चिसोमा चिप्लोमा अझै रित्तै खुट्टा तनाव छ नि हो, तनाव छ। यहाँ कोटवास रहेछ कि, त्यहाँ कोटवास पनि देखा भने कम गढ हो त मलाई। कोटवास भन्ने चाहिँ यस्तो हुन्छ है, देखाइदिइहालौँ न हातमा लिएर। आचो यस्तो है कोटवास भनेको, यो धार्नेको फल भनौँ न, यसले यस्तो घोच्छ भने चिसिक्क चिसिक्क। ल त्यस्तो छ। अब यहाँबाट जान पर्ने भयो। कोटवासले घोचेको र यो शीत ओह्रालो देखाउँछु भनेर यति मात्रै भिडियो गराएको। दुलैलाई अगाडि हालेको के, हेर्नु कसरी खान्।
यो चिप्लोमा ओह्रालोमा भारी बोकेर आहा। ए ल ल झर झर, कन्टेन्ट हो कि लोड्छौ कि भनेर हो कि खै लोड्ने हिँड्छन्। सही सलामत तल गए, एक्सपिरियन्स पनि छ, बलियो पनि छन्। ल उनी चाहिँ बाटोमा झरिसके, अब म पनि बिस्तारै झर्छु। आमामामा, तर त्यो मजाक मात्रै है, कहाँ आफ्नो दुलैलाई लोटुन् ऊहरून् भन्ने त हुँदिनँ, यसो कुरा गरेको मात्रै भिडियोमा। दुलै अगाडि लागिसकिन्, खाली खुट्टा यो कटुस माथि एकछिन चप्पल लाउन पऱ्यो भनेको त चार पाइला हिँड्न नपाउँदै दुईचोटि लोटियो, फेरि मैले चप्पल काटेर हिँडेको। ए यस्तो बाटो त कति हिँड्ने हिँड्ने होइन, अझै रित्तै यस्तै यस्तै त हो देखाउने, सहिलो सहिलो देखायो त सबैले देखाइहाल्छन् है। दुले उहाँ पुगिसकिन्, म भिडियो बनाउने चक्करमा भारी नबोकेर अझै लेन्ठेङ लेन्ठेङ गर्दै यतै यतै आइरहेको छु। यहाँबाट त चप्पल लाउनुपर्छ क्या यार, बाटोमा झरिहालियो। यहाँबाट लगा चप्पल, ओइ अप्ठ्यारो बाटो जति क्रस गरिहालियो। ल बिहान घाँस काटेर आइयो है, खानासाना खाइयो अनि एकछिन आराम पनि गरियो। देख्न सक्नुहुन्छ अब दिउँसै छ, तर हाम्रो घरतिर घाम बुढिसकेको छ। आज शुक्रबारको दिन बाबुलाई लिनलाई तानसेन जानुपर्ने हुन्छ, त्यही भएर म रेडी भएर घरबाट हिँडेको छु। यता बोही मकै पिसाएर अगाडि अगाडि हिँडिरहेको छन्। त्यही है त। ल हिजो उहाँ स्कुलको कार्यक्रममा गएको, अनि बिहा खान गएको, अनि आज यो घाँस काट्न गएको, सबै मिलाएर तपाईँहरू समक्ष भिडियो बनाएर लिएर आइहालेँ होइन। हेरिहाल्नुभयो के कस्तो लाग्यो होइन। यताबाट जाने हो कि होइन? अँ सहिलो छ, बाहिर बाहिर छैन त्यहाँ यति हो, केही हुन्न। अबि के हो तित्रा तित्रा। त्यही हो, आजलाई यो भिडियो यतैतिर अन्त्य गर्छु, बाँकी अर्को भ्लगमा भेट्नुपर्छ।